नाम राजन थपलिया, म जन्मेको चाहिँ धादिङमा। पावर न्युजमा आज बोल्न पाउँदा निकै गर्व लागिरहेको छ। अमेरिका गइसकेपछि पनि अब विभिन्न विषयवस्तु छनौटको कुराहरू भयो, समय लाग्यो। तपाईँले कुनै चिज चाहनुहुन्छ भने त्यो समय, त्यो वातावरणले नै तपाईँको फेभरमा त्यो परिस्थिति आफै निर्माण गरिदिँदै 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 जान्छ, होइन? त्यसै अनुरूप म अहिले चाहिँ अमेरिकाको विभिन्न युनिभर्सिटीमा एज अ प्रोफेसर काम गरिरहेको छु। Computer science, data science, artificial intelligence, cyber security, information technology, न्युयोर्कको City University of New York, Pace University, Rochester Institute of Technology, Purdue Global University, क्यालिफोर्नियाको national university लगायत विभिन्न युनिभर्सिटीमा मास्टर्स पिएचडीलाई मैले यी कोर्सहरू पढाउँछु र साथसाथै म पिएचडी प्रोग्रामको डिसर्टेसन चेयर पनि हो, गिनिज प्रेसको एडिटर पनि हो, जर्नल पब्लिसिङ हाउस हो। त्यो लगायत विगतमा Forbes Middle East, Huffington Post, Thrive Global लगायत विभिन्न मिडियामा चाहिँ मैले एज अ कन्ट्रिब्युटर धेरै आर्टिकलहरू, न्युजहरू लेखेको थिएँ। राइटिङ पनि मेरो अर्को प्यासन हो, किनभने कति कुराहरू बोलेर एक्सप्रेस गर्न सकिन्छ, कति कुराहरू लेखेर एक्सप्रेस गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि पनि अझै लेखेर बढी एक्सप्रेस गर्न सकिन्छ कि जस्तो लागेर त्यो लेख्दा लेख्दै राइटिङ धेरै नै प्यासन बन्यो। त्यसलाई पनि आफ्नो एउटा फुल टाइम जबकै रूपमा लिएको छु।
डाटा साइन्स सब्जेक्टलाई तपाईँको मुख्य रोजाइमा पार्नुभयो नि होइन? तपाईँको रोजाइको विषय नै डाटा साइन्स चाहिँ किन बन्यो त?
मेरो रोजाइमा किन पऱ्यो भन्दाखेरि मैले चाहिँ संसारका धेरै प्रसिद्ध व्यक्तित्वहरूको चाहिँ किताबहरू पढेको थिएँ। अनि कुनै चिज छान्दाखेरि कसरी छान्ने भनेर भन्दाखेरि चाहिँ 50% चाहिँ हामीले चाहिँ हार्टबाट, 50% चाहिँ माइन्डबाट चुज गर्नुपर्छ भनेर उहाँहरूको निष्कर्ष थियो, होइन? मलाई यो कुरा साह्रै व्यवहारिक पनि लाग्यो। म कम्प्युटर साइन्समा पहिल्यैदेखि नै एकदम प्यासनेट मान्छे थिएँ नै, मलाई एकदम इन्ट्रेस्ट लाग्थ्यो पहिल्यैदेखि नै। अनि अर्को रिजन भनेको चाहिँ डेटा साइन्स भनेको चाहिँ अहिलेको दुनियाँमा एउटा यो हिरा मोती बराबर हो यो सब्जेक्ट भनेको चाहिँ, किनभने डेटा साइन्सबाट हरेक कुराहरू गर्न सकिन्छ। तपाईँको डेटा विभिन्न कम्पनीमा रिसर्च गर्नुभयो भने डेटा साइन्टिस्टको स्यालेरी नै सबभन्दा हाई छ, धेरै हाई छ स्यालेरी। तपाईँको चाहिँ आफ्नो एउटा पर्सनल लाइफमा नि एउटा सेटलमेन्टको कुराहरू हुन्छ, त्यसको लागि पनि राम्रो हो। अरू कुरा भनेको चाहिँ तपाईँले डेटाको थ्रुबाट धेरै कुराहरू एनालाइसिस गर्न सक्नुहुन्छ, डिसिजन मेकिङ पावर तपाईँले चाहिँ बिल्डअप गर्न सक्नुहुन्छ, होइन? अब डेटा साइन्समा चाहिँ कम्प्युटर प्रोग्रामिङ पनि अरू नर्मल अरूभन्दा धेरै नै पढ्नुपर्छ, होइन? जस्तै अब तपाईँले चाहिँ भन्नुपर्दा अब तपाईँ डेटा साइन्समा राम्रो हुन चाहन्छ भने तपाईँकोलाई चाहिँ अब आर्टिफिसियल इन्टेलिजेन्सको नलेज भएको राम्रो, मेसिन लर्निङको नलेज भएको राम्रो, एनएलपी नेचुरल ल्याङ्ग्वेज प्रोसेसिङको नलेज भएको राम्रो, डिप लर्निङको चाहिँ नलेज भएको राम्रो, होइन? यी विविध कुराहरू ले चाहिँ मलाई चाहिँ जहिले पनि एउटा उत्साह थप्दै थप्दै जाने, नयाँ कुरा सिक्न पाए हुन्थ्यो। मेन कुरा त यो आफ्नो इच्छा शक्ति, प्यासन एउटा कुरा 50%, र अर्को भनेको मार्केटको ट्रेन्ड के छ त, अब हाम्रो भविष्य के हो त, किनभने कति कुराहरू पढ्दाखेरि पनि भविष्यसँग जोड्नुपर्ने हुनसक्छ। आज मैले पढेको कुराहरू भविष्यसँग जोडेँ भनेदेखि भोलि भविष्यमा मसँग जोडिएका मान्छेहरूको पनि फ्युचर ब्राइट हुन्छ, सोसाइटीको फ्युचर ब्राइट हुन्छ र यसरी देशलाई योगदान दिन सकिन्छ। त्यस कारणले गर्दाखेरि यो संसारमा मार्केटमा चलेको विषय नै मेरो रोजाइमा पऱ्यो।
लेखन अध्ययनलाई त चटक्कै छोड्नुभयो नि।
यो लेखन कार्यलाई चाहिँ अहिले बिचमा छोड्नुको कारण चाहिँ मैले छोडेको चाहिँ छैन, लेख्ने काम त एभ्रिडे नै भइरहेको हुन्छ, बाहिर पब्लिस नगरेको कति कुराहरू। मेन त्यो अर्को कुरा भने चाहिँ अलिकति स्लो हुनुको कारण चाहिँ के हो भने अब म आफ्नै रिसर्चहरूमा लागेँ, पढाइ लेखाइ काममा लागेँ म, तर म लेख्ने काम त म एभ्रिडे नै गरिरहेको हुन्छु।
जुन एआई टेक्नोलोजी चाहिँ के विश्वमा कसरी बुझ्न सकिन्छ?
एआई टेक्नोलोजीलाई सरल भाषामा, सरल पनि अत्यन्तै सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ नर्मली त के बुझ्नु पऱ्यो भने नेपालीमा भन्दाखेरि कृत्रिम बौद्धिकता, होइन? आर्टिफिसियल इन्टेलिजेन्स भनेको चाहिँ मान्छेले गर्ने काम चाहिँ मेसिनले गर्नु, कुनै एपले गर्नु, कुनै एप्लिकेसन, कुनै डिभाइसले गर्नुलाई चाहिँ आर्टिफिसियल इन्टेलिजेन्स भनिन्छ। एकदम सरलभन्दा सरल भाषामा बुझ्दाखेरि चाहिँ हाम्रो डेली लाइफमा हामीले नै एज ए होइन ह्युमन बिङ कस्तो किसिमको एक्टिभिटिजहरू गरिरहेको छ त्यो बुझ्नु पऱ्यो। ठ्याक्कै त्यही कुरालाई चाहिँ मेसिनले गर्नु नै अब एआई भन्ने थियो, आर्टिफिसियल इन्टेलिजेन्स। जस्तै फर इक्जाम्पल अहिले जुन जेनेरेटिभ एआईको सुरुवात चाहिँ 1950मा हो। 1953मा जोन म्याकर्थीले चाहिँ नाम दिनुभयो एउटा कन्फरेन्समा आर्टिफिसियल इन्टेलिजेन्स भनेर, 53 54 समथिङ। त्यसपछि चाहिँ यो आर्टिफिसियल इन्टेलिजेन्स भन्ने नाम रहन गयो। अहिले चाहिँ धेरै ल्याङ्ग्वेजहरू चाहिँ ट्रान्सलेट गर्न सकिन्छ होइन विभिन्न भाषामा। यदि पढ्दै नपढ्नु भएका मान्छेहरूलाई पनि कुनै अब पहिला हस्पिटल जाँदाखेरि पनि समस्या थियो, डक्टरसँग कम्युनिकेट गर्न पनि गाह्रो थियो, अथवा चाहिँ हामी नै अब चाइनातिर घुम्न गयौँ भने चाइनिज भाषा नजानेर कति गाह्रो थियो, चाइनिजलाई नेपाली नजानेर कति गाह्रो थियो। तर अहिले यस्तो भयो कि धेरै अहिले यो जस्तै अब यो गुगल ट्रान्सलेटदेखि लिएर विभिन्न एपहरू आइरहेछ ट्रान्सलेसनको होइन, त्यो भइसकेपछि चाहिँ नेपालमा पनि अब यो चाइनिज टुरिस्ट बढेको देख्न सकिन्छ। जस्तै त्यस्तै चाइनामा पनि नेपाली धेरै टुरिस्टहरू चाहिँ बढिरहेछन्। मैले विभिन्न पत्रकारहरू त्यहाँ गएर भ्लगहरू बनाउनेदेखि भिडियो बनाउने धेरै कुराहरू मैले रिसेन्टली देखिरहेको छु र उहाँहरूले चाहिँ फोनमै त्यो भोइस ट्रान्सलेट गर्नेदेखि लिएर गुगल ट्रान्सलेटदेखि लिएर विभिन्न एपहरू छ होइन त्यो ट्रान्सलेट गर्ने, त्यसले गर्दाखेरि चाहिँ घुम्न पनि सजिलो भइरहेछ होइन। त्यस कारणले गर्दा
कुन कुन क्षेत्रमा चाहिँ यो प्रयोग गर्न सकिन्छ यसलाई?
एआईले चाहिँ सबै क्षेत्रमा प्रयोग गर्न सकिन्छ। जस्तै अब ब्याङ्किङ क्षेत्र भयो, फाइनान्स, मेडिकल भयो होइन, एजुकेसन फिल्डमा भयो, गभर्मेन्ट सेक्टरमा भयो, प्राइभेट सेक्टरमा भयो, एभिएसनमा भयो, एग्रिकल्चरमा भयो, यो वेदर फोरकास्टिङको कुराहरू छ होइन, धेरै कुराहरूमा। जस्तै अब एजुकेसनको फिल्डमा चाहिँ भन्नुपर्दाखेरि अब अहिले एआई लर्निङ प्लेटफर्महरू धेरै छ होइन, राम्रो कन्टेन्ट क्रिएट गर्न सके स्टुडेन्टहरूले पनि रिसर्च गर्नलाई हेल्प हुने भयो एआई थ्रुबाट। त्यस्तै अब चाहिँ अब हेल्थ सेक्टरमा हेर्नुहुन्छ भने अहिले चाहिँ अमेरिका लगायत विश्वको धेरै हस्पिटलहरूमा चाहिँ अब अहिले जस्तै अब क्यान्सरहरू डिटेक्ट गर्नलाई एआईकै युज गरिन्छ, अरू अरू डिजिजहरू पनि फाइन्ड आउट गर्न, फिगर आउट गर्न सबभन्दा फास्टेस्ट वे भनेको चाहिँ अहिले एआईकै हेल्प लिइरहेको छ होइन। किनभने एआईले त अहिलेको जुन स्थिति सिचुएसन पनि हेर्ने भयो कुनै डिजिजको, अथवा चाहिँ त्यो एआईले अब डिटेक्ट गर्दा त हिस्टोरिकल डेटा पनि रिड गर्ने भयो होइन। ती सबै चिजको कम्बिनेसन एउटा कन्क्लुजनले गर्दाखेरि चाहिँ रोगहरू डिटेक्ट गर्न पनि सजिलो होइन। अब विभिन्न स्क्यानहरू गर्न सकिन्छ इजिली। अब हेल्थ सेक्टरमा यस्तो यस्तो कुराहरू भइरहेछ। अब फाइनेन्समा अहिले अब धेरैले ब्लक चेन टेक्नोलोजीहरू युज गर्न थाल्नु भएको छ अमेरिकामा होइन, किनभने ब्लक चेनमा आइसकेपछि चाहिँ यति सेक्योर हुन्छ कि जुन कुरा चाहिँ ह्याक गर्न सकिँदैन, चेन्ज गर्न सकिँदैन, त्यो मोर सेक्योर हुने भयो। फुड इन्डस्ट्रीमा छ हेर्नुहोस्, अब एग्रिकल्चरमा त झन् अब हामीले माटोको परीक्षण गर्न सकिन्छ। त्यस्तै अब एआई चाहिँ यो एग्रिकल्चरमा वेदर फोरकास्टिङहरूको कुराहरू हुनसक्छ होइन। अब सोइलको क्वालिटी भयो लगायत मार्केटिङ ट्रेन्ड के छ होइन, यो मार्केटिङ ट्रेन्डलाई फिगर आउट गर्न सकिन्छ। अझै अब एआईको थ्रुबाट चाहिँ कृषिमा हाम्रो जस्तो देशमा चाहिँ कस्तो खालको गुणस्तरका चाहिँ अब कुन प्याटर्नमा कस्तो खालको फलफुल लगाउँदा, खेती बाली लगाउँदाखेरि चाहिँ राम्रो हुन्छ भनेर फिगर आउट गर्न सकिन्छ। र त्यो गरेर मात्रै भएन, मार्केटिङको कुराहरू हुन्छ, मार्केटिङ टुलहरू, विभिन्न कनेक्ट नेटवर्किङको कुराहरू हुन्छ, यी सबै कुराहरू एआईबाट गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि अब यो एआईको वर्ल्ड हो। कति मान्छेहरूलाई चाहिँ डाइजेस्ट भइरहेको हुँदैन कि हामी पहिला पहिला इन्टरनेट क्याफेमा जाँदा, साइबर क्याफेमा जाँदाखेरि पनि छोरा बिग्रियो, छोरी बिग्रियो, खतम भयो, च्याट गरेर बिग्रियो भन्ने चलन थियो होइन। अहिले त्यो न अहिले त साइबर क्याफे पनि छैन, केही पनि छैन, मान्छेहरू फोनबाटै सबै कुराहरू गरिरहेको हुन्छ। हामीले सुरु सुरुमा त इन्टरनेटलाई पनि डाइजेस्ट गर्न सकेका थिएनौँ नि त। अर्को कुरा मिडियामा पनि पहिला पहिला अनलाइनलाई त गन्दा पनि गन्थेनन्, यस्तो पनि मिडिया हुन्छ र भन्नु भन्थ्यो होइन। अहिले चाहिँ जुन एउटा प्रिन्ट मिडियाहरू लगभग लगभग फेज आउटै भइसकेको छ वर्ल्डबाट, विश्वबाटै। त्यस कारणले गर्दा अहिले सबै धेरै जस्तो सब पढ्ने भनेको अनलाइनबाट नै हो। अहिले सबै मिडियादेखि लिएर युनिभर्सिटी धेरै कुराहरू अनलाइन फर्मेटमै गइसक्यो, ब्याङ्किङ सेक्टरको कुराहरू होइन। त्यो त हामीले सुरुमा चाहिँ एडप्ट गर्न नसकेका हो नि त। जस्तै अब अँध्यारोमा बसिरहेको मान्छेलाई उज्यालोमा लग्यो भनेदेखि त एकछिन त उसले आँखा देख्दैन, ऊ तिर्मिराउँछ। त्यस्तै हो अहिलेको आर्टिफिसियल इन्टेलिजेन्सको बारेमा नेगेटिभ कुरा गर्न खोज्नु भनेको। विकास भनेको यस्तो चिज हो कि क्रान्ति भनेको यस्तो चिज हो कि मान्छेले चाहे पनि नचाहे पनि क्रान्तिले त हामीलाई त जहिले पनि पछ्याइरहेको नै हुन्छ। परिवर्तन भनेको आफैबाट हुने हो, आफ्नै घर परिवार सोसाइटीबाट नै परिवर्तन हुने हो होइन। त्यस्तै आर्टिफिसियल इन्टेलिजेन्स चाहिँ हामीले चाहे पनि नचाहे पनि, विरोध गरे पनि सपोर्ट गरे पनि त्यसको रिभोल्युसनलाई त कसैले रोक्न सक्दैन। त्यो त आँधी बेरी जस्तो भएर आइसकेको छ टेक्नोलोजीको विकास। योभन्दा खुसीको कुराहरू के हो र? यो त हाम्रो सजिलो ह्युमन बिङको डेभलपमेन्टको जुन प्रोसेस भइरहेको छ, यो सजिलोको लागि भइरहेको हो नि त यो चिजहरू त होइन। अब कसरी बुझ्ने भन्ने कुराहरू भयो, कसरी युटिलाइज गर्ने। त्यही पानी नै तिर्खा लगाएर एक गिलास पानी खायो भने पनि उसको तिर्खा मेटिन्छ।
है पानीमा डुब्ने भनेर समुद्रमै हम्फाल्न गयो भनेदेखि त उसको त डेथ हुन सक्ने भयो, होइन। त्यस कारणले गर्दाखेरि यसलाई कुन रूपमा लिने भन्ने कुराहरू पोजिटिभ रूपमा लिनु पऱ्यो, युटिलाइज गर्न सक्नु पऱ्यो। यहीँ बसेर पनि हाम्रो कतिपय साथीभाइहरूले चाहिँ नेपाली 4-5 लाख कमाएर बसिरहेको मेरै धेरै साथीहरू हुनुहुन्छ। फ्रिल्यान्सर काम गरेर बाहिर विदेशतिर काम, यहीँ काठमाडौँ बसेर नेपालै बसेर चाहिँ गर्ने मान्छे धेरै छन्। त्यस्तै हामीले अहिले विकास गर्ने भने गाउँ गाउँमा बाटो पुग्नुपर्छ, यातायातको सुविधा हुनुपर्छ, ट्रान्सपोर्टेसन राम्रो हुनुपर्छ। तर त्योभन्दा पनि ठुलो कुरा भनेको इन्टरनेट पुग्नुपर्छ गाउँ गाउँमा। आज जसरी मैले साथीको इक्जाम्पल दिएँ नि, यहीँ बसेर 4-5 लाख कमाइरहेछन् भन्ने साथीहरू, त्यस्तै भोलि रोल्पा रुकुमतिरका साथीहरू, जाजरकोटतिरका साथीहरू, उता झापातिर बिर्तामोड लगायत, होइन, अब सुदूरपश्चिमका साथीहरू गाउँ गाउँ विकटभन्दा विकट गाउँमा बसेर पनि टेक्नोलोजी त्यो स्किल्स सिकेर गाउँबाटै 4-5 लाख कमाउन सकिने चाहिँ इन्भाइरोमेन्ट चाहिँ सजिलै बन्छ। त्यो मात्रै के भन्छ, टेक्निकल फिल्डमा, IT फिल्डमा बन्छ त्यो कुराहरू। तर त्यही कुरो अब पढ्ने पनि के सब्जेक्ट विषय पढ्ने भन्ने कुराले अर्थ राख्छ नि त, होइन। जे पाए त्यही पढेर त्यो कुराहरू हुँदैन फेरि। तर राम्रो कोडिङ स्किल्स छ तपाईँसँग, होइन, तपाईँले चाहिँ राम्रो डेटा साइन्समा तपाईँ एकदम राम्रो हुनुहुन्छ, सफ्टवेयर इन्जिनियरिङ राम्रो हुन्छ, एआईमा तपाईँ राम्रो हुनुहुन्छ भने विश्वको जुनसुकै ठाउँमा बसेर पनि तपाईँले फ्रिल्यान्सर काम गरेर पनि धेरै पैसा कमाउन सक्नुहुन्छ।
कोही व्यक्तिहरू केही गर्न सकेन जीवन भनेर निराशा भएका हुन्छन्, जिन्दगीमा चाहिँ के गर्दा चाहिँ सफल हुने रहेछ? उहाँ जुन त्यो निराश भएर बसेका व्यक्तिहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँ जन्मिँदाखेरि नै तपाईँ रोएरै संसारमा आउनु भएको हो, होइन। अब जाँदाखेरि त कसरी गइन्छ त्यो थाहा छैन, तर यदि हामी रोएरै संसारमा आएछौँ भनेदेखि त तपाईँ प्रत्येक दिन हाँस्न सिक्नुहोस् हेर्नुहोस्, प्रत्येक दिन तपाईँले उत्सव मनाउन सिक्नुहोस् हेर्नुहोस्। तपाईँले जीवन रोएर कटाए पनि हाँसेर कटाए पनि जीवन त कट्छ कट्छ, समय त बितेरै जान्छ, होइन। अब तपाईँको चोइस हो। जीवन भनेको ठुलो अवसर हो, अवसरै अवसरको महासागर हो। तपाईँ ठुलो वैज्ञानिक बन्ने अवसर, तपाईँ ठुलो दार्शनिक बन्ने अवसर, ठुलो पाइलट हुने अवसर, इन्जिनियर हुने अवसर, साइन्टिस्ट हुने अवसर। त्यस्तै नकारात्मक उसमा हेर्ने भने जीवन भनेको यस्तो डरलाग्दो अवसर हो, तपाईँ ड्रगिस्ट बन्न सक्नुहुन्छ। ठुला ठुला रोगबाट ग्रस्त बन्ने अवसर पनि जीवन हो। चोर फटा बन्ने, ड्रगिस्ट बन्ने, लुटेरा बन्ने पनि जीवन अवसर हो, होइन। एउटा तपाईँको अगाडि टेबल छ, त्यो टेबलमा ढुङ्गा, माटो, हिरा, मोती, सुन के छ छान्ने त तपाईँको चोइस हो। त्यस कारणले गर्दाखेरि सबभन्दा ठुलो कुरो भनेको सही र गलत छुट्याउन सिक्नुहोस्, नम्बर 1। कि तपाईँले मैले सही गरिरहेको छु कि गलत गरिरहेको छु कि राइट र रङ छुट्याउन सिक्नुहोस्, नम्बर 1। त्यो भयो भनेदेखि अवसरलाई चिन्न सक्नुभयो भने चाहिँ निराश भएर बस्नुपर्ने अवस्था हुँदैन। संसारमा सबै 100% खुसी कोही पनि छैन, 100% दुःखी कोही पनि छैन, होइन। गल्ली गल्लीमा चाहिँ ड्रग्स खाएर हिँड्ने, अरूलाई बिगार्ने, होइन, इन्जेक्सन लगाउँदै हिँड्ने, निराश भएर हिँड्ने, तपाईँ त जन्मिँदामै विजेता बनेर जन्मिनु भएको मान्छे हो, होइन, साहसी मान्छे हो जन्मिँदा नै। तपाईँले बायोलोजी स्टडी गर्नुभयो भने मिलियन्स अफ क्रोमोजोममा चाहिँ क्रोमोजोमबाट चाहिँ एउटा क्रोमोजोम सिलेक्ट भएर त्यो चाहिँ मान्छे भएर जन्मिन्छ क्या, हेर्नुहोस् है। त्यस कारणले जन्मिँदै तपाईँ एउटा चाहिँ विजेता भएर जन्मिसक्नु भएको छ भनेदेखि चाहिँ निराश हुनुहुन्छ भने तपाईँ मूर्ख हो। मूर्खहरू मात्रै निराश भएर बस्छन् जीवनमा, मूर्खहरूले मात्रै हार खाने हो। सफल हुनु छ भनेदेखि त सफलताको कुनै सूत्रै छैन। सफलताको यो गर्ने यस्तो सूत्र भन्ने त म्याथको जस्तो सूत्रै हुँदैन सफलताको। सफलताको एउटा मात्रै सूत्र के हो भन्दाखेरि हार्डवर्क र कन्सिस्टेन्सी। निरन्तर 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 लागिरहेछ भनेदेखि चाहिँ त्यो पानीको तप्प तप्प झरेको थोपाले पनि ठुलो ठुलो ढुङ्गा, ठुल्ठुलो फलाम त्यसलाई पनि भित्र छिरेर जान सक्छ। त्यो भिरमा पनि सानो पिपलको रुख फुलिरहेको के अरे उम्रिरहेको हुन्छ नि, होइन। त्यस्तै आफ्नो जीवन यति बहुमूल्य छ, जीवनको मूल्य थाहा पाउनु पर्यो, आफ्नो क्षमतालाई चिन्न सक्नु पर्यो।
राजन थपलिया भनेपछि नाम एउटा बुवा मम्मीले राख्नुभयो होला, अर्को भनेको तपाईँको थपलिया पुर्खाको नाम भयो। एउटा प्रोफेसर डाक्टर राजन थपलिया भन्दाखेरि जुन एउटा चाहिँ नाम कमाउनलाई चाहिँ कतिको मेहनत गर्नुपर्ने रहेछ?
म नामको पछाडि कहिले पनि लागिनँ। आज पनि त्यही पाखा पखेरा पहाड हिमालमा डुलिरहने बाबुआमाले दिएको नामै नै प्यारो लाग्छ। अरू उपलब्धि भने त त्यो नामको अगाडि घर परिवार साथीभाइको अगाडि केही पनि होइन। ती नामहरू भनेको त नामहरू धेरै नाम जोडिन सक्छ, धेरै टाइटलहरू जोडिन सक्छ, होइन। त्यो पाटो भनेको अर्कै पाटो भयो, तर त्यति नामको आउन, त्यति चिजको आउनको लागि पनि त्यति कर्म गर्नलाई पनि त्यो धेरै कष्टहरू बेहोर्नु पर्यो, मान्छेहरूको धेरै भनाइ खानु पर्यो, धेरै सहन सक्ने क्षमताहरू त्यो विकास भयो होइन। तर जहिले पनि आफूलाई प्रायोरिटी दिइन्छ भनेदेखि चाहिँ हरेक मान्छेले हरेक नाम कमाउन पनि सक्छ। निरन्तर गरिरह्यो भनेदेखि अपाङ्ग व्यक्तित्व, शारीरिक रूपमा अपाङ्ग व्यक्तित्वले पनि अब सगरमाथाको शिखर पनि चढ्न सक्छ, भोलि चन्द्रमा पनि ऊ पुग्ला होइन। सफल हुनु अत्यन्तै जरुरी छ। मान्छेले सफलताको विभिन्न तरिकाले परिभाषाहरू दिइरहेको हुन्छन् सफलताको, तर सफलताको एउटा पुग्ने चरम शिखरमा पुग्ने भनेको चाहिँ जसको जतिसुकै बायोग्राफी, म पनि हजारौँ हजार किताब पढेको मान्छे हो, जतिसुकै बायोग्राफी पढे पनि जतिसुकै रिसर्च गरे पनि सफलताको एउटा मात्रै सूत्र भनेको के हो भन्दाखेरि चाहिँ हार्डवर्क र कन्सिस्टेन्सी नै हो। हेर्नुहोस्, तपाईँले चाहिँ एकदम निरन्तर प्रयास प्रयास गरिरहनुहुन्छ भने होइन, एक दिन न एक दिन तपाईँको लागि मैदान खाली हुन्छ। त्योभन्दा सफलता सूत्र अरू केही पनि छैन। हामी अब उठ्नु पऱ्यो, जाग्नु पऱ्यो, फाइनेन्सियली समृद्ध हुनु पऱ्यो। बिल गेट्सले भनेको छ नि, तपाईँ गरिब भएर जन्मिनु नौलो कुरो होइन, तर तपाईँ गरिब भएर चाहिँ मर्नुभयो भने त्यो चाहिँ तपाईँ कमजोरी हो। डाक्टर एपिजे अब्दुल कलामले पनि भन्नुभएको थियो, सानो सपना लिनु भनेको अपराध हो, सपना ठुलो राख्नु पऱ्यो। सपनै देख्न सकिँदैन भनेदेखि के गर्न सकिन्छ र? ठुलो सपना हुनु पऱ्यो। यदि कसैलाई मान प्रतिष्ठा इज्जत चाहिएको छ भनेदेखि चाहिँ सानोतिनो कुरामा कम्प्रोमाइज नगर्नुहोस् होइन। सङ्गत बदल्नुहोस्, नम्बर वान त सङ्गतले हिरो हुन लाग्ने मान्छे नि ड्रगिस्ट भएर गल्ली गल्लीमा चाहिँ मान्छे चाहिँ भौतारिरहेको हुन्छ, हिरो हुन क्षमता भएको मान्छेहरू पनि। त्यसले आफूले चिन्नु पऱ्यो। आफूले चिन्ने कसरी त भन्दाखेरि सङ्गत बदल्ने, आफ्नो चाहिँ प्यासनलाई फलो गर्ने, डिमान्ड के छ डिमान्डको पछाडि लाग्ने र त्यसलाई पुरा गर्ने अठोट लिने, त्यो भनेदेखि चाहिँ सफलता हामीबाट त्यो टाढा छैन।
हुन्छ राजनजी, हामीसँग जे होस् सौहार्दपूर्ण पावर न्युजमा कुरा गर्न पाइयो। तपाईँ धेरै अगाडि बढ्नुहोस्, हाम्रो शुभेच्छा छ। हस्, thank you.
Thank you.